छोरा त बन्नु पर्दैन डाक्टर, बन्नु पर्दैन वकिल, कसैले भनेन। छोरा त बन्नु पर्दैन डाक्टर, बन्नु पर्दैन वकिल, कसैले भनेन। अरू नै कुरामा हुन सक्छस् त काबिल, कसैले भनेन। छोरा त बन्नु पर्दैन डाक्टर, बन्नु पर्दैन वकिल, कसैले भनेन। अरू नै कुरामा हुन सक्छस् त काबिल, कसैले भनेन। ठुला देशहरू पस्न गाह्रो छ, सबैले भनिरहे। अहो ठुला देशहरू पस्न गाह्रो छ, सबैले भनिरहे। अरे अहो ठुला देशहरू पस्न गाह्रो छ, सबैले भनिरहे। तर निस्किन रहेछ झन् मुस्किल, कसैले भनेन। सम्पूर्णमा नमस्कार, म सुशिल शर्मा सापकोटा। आज यहाँ आउनुभएका सम्पूर्ण गजल प्रेमी मनहरूलाई नमन गर्दै मैले मेरो पहिलो गजल सुरु गर्न चाहन्छु। किन होला ठुला ठालुहरू अगाडि ऊ कहिल्यै लम्पसार छैन? किन होला ठुला ठालुहरू अगाडि ऊ कहिल्यै लम्पसार छैन? मलाई त लाग्छ उसको कमाउने खालको निधार छैन। किन होला ठुला ठालुहरू अगाडि ऊ कहिल्यै लम्पसार छैन? मलाई त लाग्छ उसको कमाउने खालको निधार छैन। देशले फलफुल तरकारीका नाममा दिनहुँ विषादी आयात गरिरहन्छ। देशले फलफुल तरकारीको नाममा दिनहुँ विषादी आयात गरिरहन्छ। म कसरी पत्याउँ कि मेरो गाउँको नास्पतिलाई बजार छैन? म कसरी पत्याउँ कि मेरो गाउँको नास्पतिलाई बजार छैन? आजकल हांस्य कलाकारहरू पनि कम हँसाउँछन्, धेरै गुनासो गर्छन्। आजकल हांस्य कलाकारहरू पनि कम हँसाउँछन्, धेरै गुनासो गर्छन्। अरे आजकल हांस्य कलाकारहरू पनि कम हँसाउँछन्, धेरै गुनासो गर्छन्। भन्छन् नयाँ प्रधानमन्त्री आएदेखी खासै व्यापार छैन। भन्छन् नयाँ प्रधानमन्त्री आएदेखी खासै व्यापार छैन। मलाई त लाग्छ उसको कमाउने खालको निधार छैन। नपढे हली बन्लास पढ भने घरकैले, उसले मात्र पढिरह्यो। नपढे हली बन्लास पढ भने आफ्नै घरकाले, उसले मात्र पढिरह्यो। अरे नपढे हली बन्लास पढ भने आफ्नै घरकाले, उसले मात्र पढिरह्यो। अब कृषिको लागि उसँग सिप छैन, बजारसँग उसको लागि रोजगार छैन। अब कृषिको लागि उसँग सिप छैन अनि बजारसँग उसको लागि रोजगार छैन। मलाई त लाग्छ उसको कमाउने खालको निधार छैन। गजलको अन्तिम शेर, श्रीमती माइत गएको उपलक्ष्यमा धेरै पछि आज ऊ भट्टी छिरेको छ। श्रीमती माइत गएको उपलक्ष्यमा धेरै पछि आज ऊ भट्टी छिरेको छ। अरे श्रीमती माइत गएको उपलक्ष्यमा धेरै पछि आज ऊ भट्टी छिरेको छ। चिन्ता नलिनुहोस् साउजी कि आज सितन छैन अचार छैन। चिन्ता नलिनुहोस् साउजी कि आज कुनै सितन छैन अचार छैन। किन होला ठुला ठालुहरू अगाडि ऊ कहिल्यै लम्पसार छैन। मलाई त लाग्छ उसको कमाउने खालको निधार छैन। मेरो दोस्रो गजल, पानी परेको दिन घाम रुचाउँछिन् अनि घाम लागेको दिन झरी चाहिन्छ। पानी परेको दिन घाम रुचाउँछिन् अनि घाम लागेको दिन झरी चाहिन्छ। म मेहनतले गुलाब बोकेर जान्छु, त्यही दिन उनलाई बाबरी चाहिन्छ। पानी परेको दिन घाम रुचाउँछिन् अनि घाम लागेको दिन झरी चाहिन्छ। म मेहनतले गुलाब बोकेर जान्छु, त्यही दिन उनलाई बाबरी चाहिन्छ। परदेशमा पनि टोल टोलमा हाम्रा संस्थाहरू छन्, घर घरमा अध्यक्षहरू हुनुहुन्छ। परदेशमा पनि टोल टोलमा हाम्रा संस्थाहरू छन्, घर घरमा अध्यक्षहरू हुनुहुन्छ। किन होला हामी नेपालीलाई जहाँ पनि पदकै पगरी चाहिन्छ? किन होला हामी नेपालीलाई जहाँ पनि पदकै पगरी चाहिन्छ? भगवान बेच्न बसेको मूर्ति व्यापारीले पनि जिन्दगीभर ग्राहक ठगिरह्यो। भगवान बेच्न बसेको मूर्ति व्यापारीले पनि जिन्दगीभर ग्राहक ठगिरह्यो। अरे भगवान बेच्न बसेको मूर्ति व्यापारीले पनि जिन्दगीभर ग्राहक ठगिरह्यो। यादसम्म गरेन कि उसलाई पनि त एक दिन हरि चाहिन्छ। यादसम्म गरेन कि उसलाई पनि त एक दिन हरि चाहिन्छ। पानी परेको बेला घाम रुचाउँछिन् अनि घाम लागेको दिन झरी चाहिन्छ। आजकल गुनासो गर्छिन् तिमीले घडी पठायौ समय दिएनौ। आजकल उनले गुनासो गर्छिन् तिमीले घडी पठायौ तर समय दिएनौ। अरे आजकल उनले गुनासो गर्छिन् तिमीले घडी पठायौ तर समय दिएनौ। सुन्दै मुस्कुराएर फेरि भनिन् यही मुस्कान घरिघरि चाहिन्छ। सुन्दै मुस्कुराएर फेरि भनिन् यही मुस्कान घरिघरि चाहिन्छ। पानी परेको दिन घाम रुचाउँछिन् अनि घाम लागेको दिन झरी चाहिन्छ। हिँड्ने बेला आमा छोरी जसरी मिलेर बस भनेर हिँडेको हुँ। म हिँड्ने बेला आमा छोरी जसरी बस है भनेर हिँडेको हुँ। अरे म हिँड्ने बेला आमा छोरी जसरी मिलेर बस है भनेर हिँडेको हुँ। तर गर्नु के, मेरी आमा अनि उनकी बुहारीलाई मन परी चाहिन्छ। तर गर्नु के, मेरी आमा अनि उनकी बुहारीलाई मन परी चाहिन्छ। यादसम्म गरेन कि उसलाई पनि एक दिन हरि चाहिन्छ।
बा, हामीले खाने खाना औषधि हो, औषधि जसरी खाऊ भनेको मानेनन्। बा, हामीले खाने खाना नै औषधि हो, औषधि जसरी खाऊ है भनेको मानेनन्। अरे बा, हामीले खाने खाना नै औषधि हो, औषधि जसरी खाऊ है भनेको मानेनन्। अहिले बालाई सबैजसो औषधि खाना जसरी चाहिन्छ। अहिले बालाई सबैजसो औषधि खाना जसरी चाहिन्छ। पानी परेको दिन घाम लुकाउँछिन् अनि घाम लागेको दिन झरी चाहिन्छ। म मेहनतले गुलाब बोकेर जाँदाको दिन उनलाई बाबरी चाहिन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद सुशिल शर्मा।